नमस्ते सबैजनामा, कोकनलाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु भन्न चाहन्छु र त्यही आज चाहिँ तपाईँलाई जो पनि अहिले रोमानियामा बिल्डिङ कन्स्ट्रक्सनमा आउन चाहनुहुन्छ उहाँहरूको लागि यो भिडियो हुनेछ, किनभने अस्ति भर्खरै एकजना मित्र चाहिँ म लाइभ कार्यक्रम बस्दाखेरि चाहिँ सम्पर्क भएको थियो र अहिले चाहिँ रोमानियामा आउनु भइसकेको छ बिल्डिङ कन्स्ट्रक्सनमा। बिल्डिङ कन्स्ट्रक्सनमा चाहिँ के कस्तो तरिकाले चाहिँ उहाँ आउनुभयो र उहाँ आउनुलाई कति टाइम लाग्यो होइन, उहाँलाई चाहिँ रोमानिया एम्बेसीमा जाँदाखेरि के कस्ता क्वेसनहरू आए होइन, सेलेरी के कति छ होइन, यो भिडियोमा तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। किनभने मैले स्पेसली उहाँसँग कुराकानी गरेर बुझेर चाहिँ यो भिडियो सुट गरिदिएर तपाईँलाई उहाँको रेकर्ड पनि म तपाईँलाई सुनाउँछु। उहाँले चाहिँ के कति टाइम लाग्यो रोमानिया आउनमा र यहाँ आइसकेपछि उहाँले चाहिँ के काम गर्नुभएको छ अहिले होइन, सम्पूर्ण जानकारी यो भिडियो मार्फत दिनेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु भन्न चाहन्छु र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर भिडियो टक्क एउटा लाइक गरेर आफ्नो साथी मान्छे पनि सेयर गर्नु भन्न चाहन्छु। र जो पनि अहिले बिल्डिङ कन्स्ट्रक्सनमा आउने साथीहरूलाई यो भिडियो विशेष हुनेछ, कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। र तपाईँ कोही आफ्नो आफन्ती आउँदै हुनुहुन्छ भने रोमानिया एम्बेसीमा चाहिँ के कस्तो तरिकाले चाहिँ बिल्डिङ कन्स्ट्रक्सनको इन्टरभ्यूमा चाहिँ के कस्ता क्वेसनहरू आउने रहेछन् यो भिडियोमा चाहिँ तपाईँले चाहिँ सम्पूर्ण जानकारी चाहिँ पाउनुहुनेछ भन्दै साथीहरूलाई के आग्रह गर्छु भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर आफ्नो साथीभाइलाई चाहिँ अवश्य नै सेयर गर्नुहुन्छ भन्ने आशा गर्छु। ल अब चाहिँ सुनौँ म चाहिँ के के कुरा गरेँ होइन, के भयो कस्तो भयो। भिडियो चाहिँ अलिकति लामो हुनेछ होइन, किनभने मैले स्क्रिन रेकर्ड गर्दाखेरि चाहिँ उहाँको भिडियो चाहिँ बढी लामो भएको हुनाले मैले छोटो क्लिप राखेको छु, किनभने उहाँको अडियो रेकर्ड चाहिँ मैले फुल चाहिँ तपाईँलाई चाहिँ सुनाउँछु। उहाँले चाहिँ के कस्तो गर्दै हुनुहुन्छ, अहिले खाना बस्न कम्पनीले के कस्तो दिइरहेछ, सेलेरी के कस्तो छ, सबै जानकारी चाहिँ तपाईँले चाहिँ यो भिडियो हेरेर चाहिँ थाहा पाउनुहुनेछ भन्ने आशा गर्छु। र अब लामो चाहिँ भिडियो हेर्नेपट्टि लागौँ है त। टेक्निकको समस्याले गर्दा चाहिँ म चाहिँ तपाईँलाई फेरि दोबारा रिपिट गर्छु होइन। तपाईँले चाहिँ साथीहरूलाई चाहिँ एकदम खुलस्त रूपले चाहिँ बताइदिनु होला भन्न चाहन्छु है।
हजुर।
फेरि पनि म दोबारा तपाईँलाई ट्राई गर्छु। एकदम स्वागत छ भन्न चाहन्छु होइन। तपाईँको शुभ नाम बताइदिनु होला अनि घर कहाँ हो बताइदिनु।
मेरो नाम चाहिँ कुमार धौलाकोटी।
हजुर हजुर
मेरो घर उता ओखलढुङ्गा हो।
हजुर हजुर
हाल भक्तपुर बसाइ छ, काठमाडौँ।
हजुर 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 हजुर
अहिले चाहिँ रोमानिया आएको अब भनौँ न एक हप्ता जति भयो।
हजुर हजुर
अब यही यो कन्स्ट्रक्सन लाइनमा आउँदाखेरि अब आफूले सोचे जस्तो चाहिँ छैन।
हजुर। जो पनि अहिले साथीहरू आउनु सोचिरहनुहुन्छ के भन्नुहुन्छ भने अब कन्स्ट्रक्सनमा चाहिँ आउँदाखेरि इन्टरभ्यूमा के कस्तो क्वेसनहरू सोध्छ होइन, हामीलाई पनि यस बारेमा जानकारी दिनु भनेर चाहिँ प्रायः जसो साथीले चाहिँ मलाई भनिरहनुहुन्छ होइन। तपाईँलाई चाहिँ पुरै कन्स्ट्रक्सनको बारेमा के के क्वेसनहरू आयो होइन, तपाईँले के कस्तो तरिकाले क्वेसनहरू दिनुभयो त्यस विषयमा चाहिँ हाम्रो दर्शकहरू चाहिँ एकदम बुझ्ने गरी चाहिँ जो पनि अहिले नयाँ आउन चाहनुहुन्छ उहाँहरूले चाहिँ एकदम सजिलो होस् कि दोबारा इन्टरभ्यू दिन जाँदाखेरि उहाँलाई सजिलो होस्, के के क्वेसन आयो त्यस बारेमा बताइदिनुहोस्।
कन्स्ट्रक्सन लाइनमा आउँदाखेरि अब खासै हार्ड क्वेसन चाहिँ हुँदैन, खासै त्यस्तो डराउनु पर्दैन,
हजुर हजुर
त्यस्तो डर मान्नु पर्दैन, आफ्नै बारेमा भन्नुपर्ने हो।
हजुर हजुर
हल्का इङ्ग्लिस चाहिँ बुझ्नुपर्छ।
हजुर। अनि जो पनि साथीहरूले सोध्नुहुन्छ कि इङ्ग्लिसमा अब कसरी के दिने भनेर चाहिँ इङ्ग्लिसमै तपाईँले होइन के के क्वेसनहरू आए, तपाईँलाई सुरुमा जाँदाखेरि के के डकुमेन्ट लानु पर्यो, यस विषयमा चाहिँ साथीहरूलाई जो पनि नयाँ आउने साथीहरूलाई चाहिँ सजिलो होस् क्या होइन, त्यस विषयमा चाहिँ के के डकुमेन्टहरू लानु पर्यो तपाईँलाई?
हजुर, डकुमेन्टहरू त सबै मेन पावरले ठिक पारिदिनु भएको हुन्छ।
हजुर हजुर हजुर
मेन पावरले ठिक पारिदिनुहुन्छ, उहाँहरूले दिएको कागज लगेर हामीले बुझाउनु पर्ने हो।
हजुर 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 हजुर
डकुमेन्ट चाहिँ डकुमेन्टमा हामीलाई केही टेन्सन हुँदैन। अब त्यहाँ हल्का इङ्ग्लिस भनेको अब आफ्नो नाम भन्न जान्नु पर्यो, आफ्नो बारेमा भन्न जान्नु पर्यो,
हजुर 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 हजुर
आफ्नो फ्यामिली बारेमा भन्न जान्नु पर्यो।
हजुर हजुर
त्यति धेरै हार्ड क्वेसन, धेरै क्वेसन पनि हुँदैन। कुनै साथीहरू भन्नुहुन्छ 15-20वटा सोध्यो, मलाई त कतिवटा सोध्यो, जम्मा त्यो बढीमा 7-8वटा क्वेसन सोध्ने हो।
हजुर हजुर हजुर
कुन कम्पनीमा जाँदैछस्, अब त्यो त बुझ्नु पर्यो नि। अब फेरि लाटो जस्तो भएर नि त।
हजुर। प्रायः साथीले के सोध्नुहुन्छ भने इन्टरभ्यू दिन जाँदाखेरि कम्पनीको नाम चाहिँ थाहा हुँदैन भन्ने यो चाहिँ बढी गुनासो चाहिँ बढी छ कि प्रायः जसो साथीलाई इन्टरभ्यूमा जाँदाखेरि कम्पनीको नाम के हो थाहा नै हुँदैन भन्ने खालको गुनासो आइरहेछ होइन।
कम्पनीको नाम हाम्रो सुरुमा अफर लेटरमै हुन्छ पहिलो प्रथम।
हजुर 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 हजुर
दोस्रो प्रथम हाम्रो के भन्छ वर्क पर्मिट आएको हुन्छ, वर्क पर्मिटमा पनि हुन्छ।
हजुर हजुर
त्यो रोमानियन भाषामा भए पनि अहिले त मोबाइलमा त्यो उ गरेर निकाल्न मिलिहाल्छ, कुन कम्पनी हो भनेर ट्रान्सलेट गरेर मिलिहाल्छ।
हजुर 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 ट्रान्सलेट गरेर मिल्छ। हजुर हजुर हजुर
त्यस्तो त्यही उसमै हुन्छ, त्यस्तो चिन्ता मान्नु केही पर्दैन, त्यस्तो त्यहीँ हुन्छ।
अफर लेटर र वर्क पर्मिटमै हुन्छ कम्पनीको नामहरू।
पहिला चाहिँ तपाईँहरूको साथीको तपाईँको अफर लेटर आउनलाई चाहिँ कति जति टाइम लाग्यो त? पहिला चाहिँ साथीको गुनासो के छ भने अफर लेटर आउँछ आउँछ, कहिले आउँछ कहिले आउँछ भन्ने हुन्छ। तपाईँले एप्लाई गरेको कति महिनापछि तपाईँको अफर लेटर आयो?
हाम्रो चाहिँ अफर लेटर एप्लाई गरेको लगभग 1.5 महिना 2 महिनामा, ढिलोमा 2 महिनामा अफर लेटर आयो।
हजुर हजुर।
अनि वर्क पर्मिट आउनलाई फेरि अर्को 4 महिना जति लाग्यो।
हजुर हजुर।
4 महिनापछि वर्क पर्मिट आयो। अनि वर्क पर्मिट आएको फेरि अर्को 3 महिना जति लाग्यो त्यो दिल्ली जाने जानलाई।
हजुर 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 हजुर।
अनि दिल्ली गएर इन्टरभ्यू दिएको फेरि महिना दिनपछि भिसा आएको लागेको थाहा भयो।
हजुर हजुर।
महिना दिनपछि त्यहाँबाट फेरि अब टिकट आउनलाई अनि हाम्रो चाहिँ 2 महिना टिकट आउन लाग्यो।
ठिक छ। अनि अरू अहिले तपाईँलाई चाहिँ अहिले कम्पनीमा चाहिँ तपाईँ त बिल्डिङ कन्डिसनमा आउनुभएको होइन, कस्तो छ काम, कस्तो छ होइन, के के काम गर्नुपर्छ यस विषयमा हाम्रो दर्शकहरूलाई जो पनि नयाँ आउँदै हुनुहुन्छ कन्स्ट्रक्सनमा उहाँहरूलाई चाहिँ यस विषयमा केही जानकारी दिनु न।
अब सुरुमा कन्स्ट्रक्सनमा आउँदाखेरि यहाँ मैले भोगेको कुरो चाहिँ डाइरेक्ट हामीले यहाँ चाहिँ के भने त्यो झाडु र कुचो, अनि त्यो हम्मर छिनो, अनि त्यो मिसिन गर्नुहुन्छ त्यो फुटाउने,
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
फोर मिसिन भन्छ त्यो मिसिन, त्यही समाइएको छ अहिले एक हप्ता भयो।
हजुर हजुर। हजुर हजुर।
आफूले सोचे जस्तो म चाहिँ प्लास्टर गर्छु, म वाल लाउँछु, म चाहिँ सर्टिङमा काम गर्छु भनेर त्यो नसोच्नु होला।
हजुर हजुर हजुर। हजुर हजुर।
50 जनाको टोलीमा 2-3 जनाले राम्रो काम पाउनु होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर। हजुर
तर त्यो आफूले सोचे जस्तो चाहिँ छैन,
हजुर हजुर। त्यो चाहिँ हुँदैन।
सोचे जस्तो र उहाँ एजेन्टले कुरा गरे जस्तो यहाँ छैन।
र अहिले पनि साथीहरू के भने कन्स्ट्रक्सनमा त जाने, अनि सेलेरी चाहिँ के कस्तो छ, तपाईँले भने जस्तो सेलेरी चाहिँ पाउनु भएछ कि नै होइन, खाना बस्न के कस्तो छ, यस विषयमा चाहिँ जो पनि अहिले नयाँ आउने साथीहरूलाई चाहिँ सहज होस् कि यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
कन्स्ट्रक्सनमा आउँदाखेरि अब सेलरी चाहिँ अब हामी पनि भर्खर 6-7 दिन भयो।
हजुर हजुर।
अब हामीले सेलरी नथापी यति नै हुन्छ भन्न सकिएको छैन।
हजुर, तपाईँको वर्क पर्मिटमा यति उति लेखेको त होला नि त, कतिले यति लेख्छ भनेर।
वर्क पर्मिटमा हाम्रो 680 आएको हो।
हजुर हजुर।
त्यो बोलेको त्यति पैसा चाहिँ आउँछ।
हजुर हजुर, त्यति आउँछ।
त्यसमा
खानाको पैसा चाहिँ, खाना चाहिँ कसरी के गर्नुभएको छ होइन, अहिले तपाईँले चाहिँ खाना चाहिँ कस्तो कम्पनीले प्रोभाइड गरेको कि तपाईँलाई कार्डहरू के कस्तो?
खाना बस्न कम्पनीकै हो भनेको छ। अब पछि सेलरीमै बढाएर चाहिँ उसले 300 400 त्यस्तै बढाएर हालिदिन्छ अरे उसले।
हजुर।
अहिले आफैले खाना पकाएर खानुपर्छ।
हजुर हजुर हजुर।
बिहान बेलुकै आफैले खाना पकाएर खाने हो, कम्पनी केही पनि दिँदैन, पछि सेलरी बढाएर दिन्छ अरे।
अनि तपाईँलाई चाहिँ अहिले ड्युटी चाहिँ के कति घन्टा लगाएको छ? प्रायः जसो तपाईँलाई नेपालदेखि नि 8 घन्टा ड्युटी भनेर चाहिँ ल्याउँछन् होइन, अहिले चाहिँ कति घन्टा ड्युटी चाहिँ गर्नु परेको तपाईँहरूले?
ड्युटी चाहिँ हामीले 10 घन्टा ड्युटी गर्नुपर्छ।
10 घन्टा ड्युटी अनि हप्तामा एउटा छुट्टी होइन, आज चाहिँ सन्डेको छुट्टी होइन?
हजुर, सन्डे छुट्टी हुन्छ, 10 घन्टा ड्युटी गर्नुपर्छ।
हजुर हजुर। हजुर हजुर। र अहिले जो पनि अहिले नयाँ साथीहरू जस्तै बिल्डिङ कन्डिसनमा भयो भने म चाहिँ कन्स्ट्रक्सन लाइनमा नि जान्छु भनेर चाहिँ सोच्ने साथीलाई चाहिँ तपाईँको तर्फबाट के मेसेज दिन चाहन्छ, के भन्न चाहन्छ रोमानिया आउने साथीहरूले चाहिँ तपाईँले होइन 2-4 दिन 8-8 दिन 10 दिनको भोगाइ चाहिँ के भन्न चाहनुहुन्छ जो पनि अहिले नयाँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ?
उहाँहरूलाई अब के भन्न चाहन्छु भने काम सिकेर आउनुहोस्।
हजुर हजुर।
यहाँ आएर चाहिँ हजुरलाई जे पनि काममा लाउन सक्छ।
हजुर हजुर।
आफूले तोकेको एउटा मात्रै काम गर्छु भन्न पाइँदो रहेछ।
हजुर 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 त्यो
काम एकदम काम सिकेर आउनुहोस् र भोलिको दिन जे पनि काम हरायो भने म गर्न सक्छु भन्ने हिम्मत लिएर आउनुहोस्।
हजुर
त्यही जानकारी दिन चाहन्छु, किनकि मैले भोगेको कुरो। अब म त जेमा नि फिल छु, मलाई टेन्सन छैन काममा।
हजुर। हजुर हजुर।
म जे पनि काम गर्छु, मलाई घर बिल्डिङ सम्बन्धी मलाई जेमा लाग्यो भने म गर्दछु।
हजुर हजुर।
तर काम सिकेर आउनुहोस्, त्यसमा दुःख पाइँदैन। तर भनेकै काम पाइन्छ भने
र हजुर हजुर। र अन्तमा होइन, अब जति कुरा गर्ने पछि कुराकानी गर्दै गर्दा जो रेकर्ड हुन्छमा तपाईँ लास्टमा अन्तमा आफ्नो घर फ्यामिलीलाई चाहिँ यो बाइचान्स यो भिडियो हेरिहाल्नु भने उहाँलाई चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
उहाँहरूलाई भन्छु अब म राम्रैसँग आइपुगेँ, अब चिन्ता गर्नु पर्दैन।
हजुर हजुर। हजुर
अब कन्स्ट्रक्सन लाइन भनेको नेपालमा पनि दुःखै हुन्छ,
हजुर हजुर।
सेम त्यस्तै छ दुःख भनेको यहाँ पनि।
हजुर हजुर।
राम्रै छ, अब चिन्ता नगर्नु, यस्तै हो। अब नेपालको पनि त्यस्तै हो, कन्स्ट्रक्सन लाइन भनेको दुःखै हुन्छ।
हजुर हजुर।
यहाँ पनि त्यस्तै छ। अब जो आनन्दै छ, अब राम्रै छ, आएकै भोलिपल्टबाट काममा लाग्यो, त्यही खुसीको कुरा छ।
हजुर। हजुर हजुर।
त्यही भन्न चाहन्छु। अब उता अब एकदम बाढी पानी परिरहेको।
हजुर हजुर। अहिले चाहिँ नेपालमा चाहिँ तपाईँको यो बाढीले पानी अब काठमाडौँ डुबाउ भइरहेछ र अब त्यसको लागि अब सरकारले केही पहल गर्ला होइन, हामीले पनि अब केही गर्नु त सकिँदैन, त्यही पनि सरकारले केही पहल गरिदियो भने त राम्रो भन्ने चाहिँ सबैको धारणा यही नै हो होइन।
हजुर हजुर, एकदम उहाँ हुनेहरूलाई चाहिँ अब आफन्तहरूलाई सबैलाई एकदम सुरक्षितसँग बस्नुहोस्।
हजुर हजुर।
अब यस्तै छ, दुःख भन्ने कुरो त जहाँ गए दुःख नगरी हुँदैन।
हजुर हजुर। हजुर हजुर।
यही जानकारी गराउन चाहन्छु म।
ल म तपाईँलाई चाहिँ मेरो तर्फबाट के भन्न चाहन्छु भने तपाईँको चाहिँ 2 वर्षको टिआरसी कार्ड आउँछ। अब आउने बेलामा चाहिँ तपाईँ चाहिँ साथीको लोइलेमा ल्याएर चाहिँ यो चाहिँ यहाँबाट चाहिँ अन्य कन्ट्रीमा चाहिँ जान्छु भने चाहिँ त्यस्तो चाहिँ नआत्तिनु होला होइन। 2-2.5 वर्षको तपाईँको कन्ट्र्याक्ट हो, 2 वर्षपछि तपाईँ चाहिँ यहाँबाट अन्य कन्ट्रीमा जान्छु भन्ने पाउनुहुन्छ।
हजुर
त्यो अहिले चाहिँ हालचालले चाहिँ तपाईँ चाहिँ त्यस्तो नआत्तिकन बस्नु होला होइन, त सुरक्षित रहनु होला। किनभने अब चाहिँ रोमानियामा चिसो बढ्न लागिसक्यो, तातो तातो कपडा पक्कै पनि तपाईँले लिएर आउनु भएर तपाईँले लाइभ कार्यक्रममा नि जोइन हुँदा तपाईँलाई मैले भनेको थिएँ कपडा सपडा ल्याउनु होला भनेर होइन। पक्कै पनि तपाईँले ल्याउनु भयो होला होइन, आफ्नो सुरक्षाको गर्नु होला।
हजुर हजुर।
कतिजनाको टिम हुन्छ तपाईँहरू अहिले चाहिँ?
हामी 6जना आएको उताबाट,
हजुर हजुर।
6जनाको टिम अहिले सँगै नै छौँ हामी।
हजुर हजुर।
6जना आएको, 6जना सँगै छौँ।
ल अहिले एकदम सुरक्षित बस्नु होला होइन। अब चिसो आउँदैछ, काम गर्दै अलिक केयरफुल भएर अब कन्डिसनको लाइन कहिले के हुन्छ, कहिले ढुङ्गा खस्ला के खस्ला होइन, एकदम केयरफुल भएर आफ्नो सेफ्टी गरेर काम गर्नु होला भन्न चाहन्छु होइन।
हजुर
आगामी दिनमा पनि अब यस्तै यस्तै कुराकानी गरेर गरौँला। अब चाहिँ अहिले चाहिँ यो भिडियो लामो हुने भएकाले म चाहिँ यहीँ नै टुङ्गाउँछु होइन। तपाईँलाई चाहिँ म नेक्स्ट सन्डेको चाहिँ एकदम खुल्ला तरिकाले बेगर रेकर्ड होइन, आफ्नो दाजुभाइ दिदीबहिनीको तर्फबाट दुई भाइ भए जस्तै कुरा गरेर गरौँला। अहिले चाहिँ छुटौँ है त।
हस्, धन्यवाद। हस्, नमस्कार।
हस् हजुर, हस् हस् हस्, नमस्कार।